नेपाली चलचित्र उद्योगले आमा चलचित्रदेखि सुरु भएको यात्रामा 6 दशक पार गरिसकेको छ। विकास बोर्ड स्थापनाको 25 वर्ष पुगेको अवसर पारेर चलचित्र विकास बोर्डले धेरै कमाउने 25 नेपाली फिल्मका निर्माताहरूलाई सम्मान गरेको छ। यसै अवसरमा चलचित्र विकास बोर्डले हालसम्म सर्वाधिक कमाई गर्ने 25 नेपाली चलचित्रहरूको सूची सार्वजनिक गरेको छ। टिकट बिक्रीको आधारमा तयार गरिएको यो सूचीले नेपाली सिने क्षेत्रका दर्शकको रुचि, बजारको प्रभाव र चलचित्रको आम्दानी क्षमतालाई देखाएको छ। सूचीको शीर्ष स्थानमा पूर्णबहादुरको सारङ्गी रहेको छ, जसले 17 लाखभन्दा बढी टिकट बिक्री गर्दै 46 करोड 87 लाख रुपैयाँभन्दा बढी आम्दानी गर्न सफल भएको छ। सरोज पौडेल निर्देशित यो चलचित्रले नेपाली फिल्मको आम्दानीको नयाँ कीर्तिमान कायम गरेको हो। दोस्रो स्थानमा कबड्डी 4 फिल्म रहेको छ, जसले 21 करोड 40 लाख रुपैयाँभन्दा बढी कमाई गरेको छ। तेस्रो स्थानमा बाह्र गाउँ छ, जसले 19 करोड 92 लाख रुपैयाँ आम्दानी गरेको छ। त्यसपछिको सूचीमा समावेश छ छक्का पन्जा 4। यस फिल्मले 17 करोड 53 लाख रुपैयाँ कमाई गर्यो। फिल्म जारी कमाईको यो श्रृङ्खलामा 5औं नम्बरमा छ। यस फिल्मले 17 करोड 47 लाख बढी आर्जन गरेको छ। यस्तै छैठौं नम्बरमा छक्का पन्जा 1 सूचीकृत छ, जसले 16 करोड 10 लाख बढी कमाएको छ। सातौं नम्बरमा महाजात्रा छ। फिल्मले 15 करोड 67 लाख बढी कमाई गरेको छ। आठौं नम्बरमा छक्का पन्जा 5 को नाम छ, जसले 15 करोड 20 लाख बढी कमाई गरेको छ। नवौमा कोहिनुर छ। श्रीकृष्ण श्रेष्ठ स्टारर यो फिल्मले 14 करोड 75 लाख बढी आर्जन गरेको छ। दशौं नम्बरमा छक्का पन्जा 2 को नाम छ, जसले 14 करोड 51 लाख कमाई गरेको छ। यस्तै 11औं नम्बरमा शत्रु गते सूचीकृत छ। यस फिल्मले 12 करोड 65 लाख बढी कमाई गरेको छ। 12औं नम्बरमा छ उनको स्वेटर, जसले 10 करोड 62 लाख आर्जन गरेको छ। यस्तै 13औं नम्बरमा कबड्डी 2 छ। यस फिल्मले 10 करोड 35 लाख बढी कमाएको छ। यस्तै बोक्सीको घर 14औं नम्बरमा छ। यस फिल्मले 10 करोड 10 लाख बढी कमाई गरेको छ। 15औं नम्बरमा छमाया छपक्कै सूचीकृत छ। यस फिल्मले 9 करोड 92 लाख बढी कमाई गरेको छ। 16औं नम्बरमा दिमाग खराब छ। यस फिल्मले 8 करोड 98 लाख बढी कमाएको छ। यस्तै 17औं नम्बरमा अन्जिला सूचीकृत छ। यस फिल्मले 8 करोड 83 लाख बढी कमाएको छ। 18औं नम्बरमा परदेशी 2 छ। यस फिल्मले 7 करोड 92 लाख बढी कमाएको छ। यस्तै 19 नम्बरमा छक्का पन्जा 3 सूचीकृत छ। यस फिल्मले 7 करोड 83 लाख आर्जन गरेको छ। फिल्म प्रेमगीत 3 20औं नम्बरमा छ। यो फिल्मले 7 करोड 63 लाख बढी कमाई गरेको छ। यस्तै कबड्डी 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 यो सूचीको 21औं नम्बरमा छ। यस फिल्मले 7 करोड 59 लाख बढी कमाएको छ। 22औं नम्बरमा पुजार सार्की छ, जसले 7 करोड 38 लाख बढी कमाएको छ। 23औं नम्बरमा महापुरुष छ। यस फिल्मले 7 करोड 35 लाख बढी कमाई गरेको छ। यस्तै कबड्डी 24औं नम्बरमा छ। यस फिल्मले 7 करोड 34 लाख बढी कमाएको छ। यो सूचीको पुच्छरमा छ पशुपति प्रसाद 2। यो फिल्मले 7 करोड 32 लाख कमाई गरेको छ। हालसम्म चलचित्र विकास बोर्डमा अभिलेख गरिएको टिकट बिक्रीको आधारमा तयार गरिएको यो सूचीले नेपाली चलचित्रको आर्थिक पाटोलाई मापन गर्ने आधार त बनेको छ, तर चलचित्रको गुणस्तर, प्रभाव र सांस्कृतिक महत्त्वको मूल्याङ्कन भने छुट्टै कुरा हो। तथापि प्रस्तुत सूचीले नेपाली सिनेमा बजारमा के कस्ता विषय र शैली लोकप्रिय छन् भन्ने कुरालाई प्रष्ट पारिदिएको छ।